होइन, उहाँले नि त्यो तान्दै ओर्दै होइन, लड्दै त्यहाँ पुगेर चाहिँ त्यहाँबाट
लडेको हो क्या त्यो केटी? यहाँ हानेर यता चाहिँ लडेको हो क्या यो।
भनेपछि केटी यहाँबाट सडकबाट चाहिँ यता साइडमा लागेको
होइन, उसले यहाँनिर हानेर उसैले तान्दै तान्दै यता पुर्याएर केटो सँगै उसैले अब हान्दै।
कसले तानेर लगेको? केटोले तानेर लगेको।
प्रेमीले आफ्नो प्रेमिकालाई अङ्गालो मारेर यही बाटो हुँदै लिएर आउँदाखेरि प्रेमीले प्रेमिकालाई जिस्केको हो कि जस्तो गरेर यसरी मुर्कीले हानेको जस्तो चाहिँ यहाँका स्थानीयवासीले देखेछ। तर वास्तवमा आफ्नो प्रेमीले प्रेमिकालाई चक्कु प्रहार गरी, छुरा प्रहार गरी विभत्स रूपमा हत्या गरेको घटना आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकबाट साभार गरिरहेका छौँ।
करिब यो बेलुका 6:30तिर हो, हामी पसल बन्द गर्दै थियौँ। मेरो पसल यही हो।
हजुर हजुर हजुर
अनि यो पसल चाहिँ म बन्द गर्दै थिएँ। बन्द गर्दै गर्दा चाहिँ यहाँ अब हामीले त के हो, दुईजना यसो सामान्य जिस्के जस्तो रेला गरे जस्तो देख्यौँ।
हजुर हजुर
अनि त्यति बेला त हामी त यसो रेला गरेछन् होला दुईजना, एकजना जेन्ट्स र लेडिज हुनुहुन्थ्यो। त्यो मलाई चाहिँ फेस पनि याद छैन कि साथ साथ जस्तो थियो।
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ उहाँहरू अब त्यो यसो जिस्के जस्तो लाग्यो, हामी त्यति याद गऱ्यौँ। अनि एकछिनमा लेडिज अलिक चिच्याएपछि हामीले पनि ओ के भयो के भयो भनेर अलिक करायौँ। कराउँदै गर्दा चाहिँ अब त्यहाँ यसो कुटे जस्तो लाग्यो, तर खासमा चाहिँ छुरी हानेको रहेछ। एकछिन पछाडि थाहा भयो, ब्लडै ब्लड भएपछि। अनि हामीले कराएपछि यहाँ आउँदै वरिपरिबाट स्थानीय बाटो हिँड्नेहरू धेरैजना भेला हुनुभयो। भेला भएपछि उहाँले चाहिँ छुरी देखाउँदै देखाउँदै सबैजनाले त्यहाँ उहाँलाई समाउनु खोज्दाखेरि, अब यहाँ हामी सबैजना थियौँ, समाउनु खोज्दाखेरि छुरी देखाउँदै देखाउँदै यता भागेर उँभो जानुभयो।
तिमीलाई बुझ आउँछ क्वेसन सोधेको।
अनि अलि माथि पुगेपछि चाहिँ यहाँको पब्लिकले उहाँलाई समातेर ल्याउनु भएछ। त्यो लेडिज चाहिँ अनि त्यहाँ एकछिन पछाडि अनि यहाँ एम्बुलेन्स बोलाएका थिए साथीहरूले, कसरी बोलाउँदै हुनुहुन्थ्यो। अनि एम्बुलेन्स अलिक ढिलो भयो भनेर अटोमा हाल्नुभयो। अनि हालेर हस्पिटल लग्यो। अब पछि सुन्दाखेरि चाहिँ उहाँको डेथ भयो अरे, लेडिजको चाहिँ डेथ भयो भनेर सुन्यो। अनि त्यो जुन छुरी हान्ने व्यक्तिलाई चाहिँ यहाँको स्थानीयहरूले, पब्लिकहरूले, साथीहरूले समातेर प्रहरीलाई जिम्मा लगाउनु भयो।
तपाईँहरूलाई थाहा भएन है त्यो जुन छुरी हान्ने युवक र मृतक केटी चाहिँ कहाँको हो भन्ने
त्यो हामीले पछि मिडियामै थाहा पाउँदा मात्रै उहाँ चाहिँ कहाँ कैलालीको, यता छुरी के अरे मृतक चाहिँ इलामको भन्ने सुनेको। त्यहाँभन्दा अगाडि हामीले कहिले देखेका पनि होइनन्, कहिले देखेको पनि थिएन।
यो कुरा त प्रहरीको अनुसन्धानबाट खुलेको होला होइन?
उहाँहरू चाहिँ प्रहरीहरूले नै होला दिएको, मिडियालाई पनि, मिडियामा आएको भनेपछि त तपाईँको चाहिँ त्यहाँ स्रोत त केही खुलाएर लेख्नु भएको थियो मिडियाहरूले, हेरेर त्यहाँ यहाँको स्थानीय। त्योभन्दा बाँकी केही नै थाहा भएन।
ठ्याक्क तपाईँले कहाँ देख्नु भएको?
अनि हामीले देखेको भनेको त यहीँनिर हो, जहाँनिर लड्नु भएको थियो त्यहीँनिर।
यो एकचोटि।
अनि यहीँनिर चाहिँ तपाईँको यो रातो बाइक भएदेखि यतापट्टि यहाँनिर त्यो माटोले पुरेको छ नि, त्यो माटोले पुरेको ठाउँमा चाहिँ
हजुर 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 हजुर। यो जुन यो बाइकको डोपहरू यो छ नि, यो
त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यसो तपाईँको चाहिँ दुईजना चले जस्तो अथवा केही सामान डिस्कस गरे जस्तो मात्रै देखेको थियौँ। तर त्यहीँनिर हो घटेको घटना चाहिँ त्यहीँनिर
ठ्याक्कै 4 बजीतिर तपाईँले हेर्दा चाहिँ त्यो के अरे केटा र केटी जिस्किएको जस्तो मात्रै लाग्यो।
होइन। 4 बजे होइन, 6 बजेर 30 मिनट भएको थियो।
6 बजे। हजुर
मैले पसलको अगाडिको सटर बन्द गरिसकेर तपाईँको चाहिँ उताको पनि सटर बन्द गरेर हामी हिँड्ने तर्खरमै थियौँ भनौँ न।
हजुर हजुर। यो छुरी चाहिँ डाइरेक्ट अगाडिबाट हानेछ कि पछाडिबाट हानेछ?
हामीले चाहिँ त्यहाँ अब ढाडमा छुरी हानेको टोखामा भन्दै हुनुहुन्थ्यो। अब यसो तपाईँको चाहिँ निहुराएर कुटे जस्तो देखाएको थियौँ हामीले त, अब त्यो त कुटेको होइन र छुरी हानेको
हजुर,
कसरी कुटे जस्तो, कसरी प्रत्यक्ष तपाईँ त देख्नुभयो?
ढाडमा छुरी हानेको रहेछ, त्यो कुटेको रहेछ।
ढाडमै हानेको रहेछ। समाउने अरू मान्छे थियो कि एक्लै थियो?
कोही थिएन, दुईजना मात्रै देखेको मैले चाहिँ, अब अरूलाई थाहा छैन। कतिपयले भन्दा चाहिँ मैले चाहिँ उताबाट आएको पनि देखिनँ, उताबाट दुईजना अँगालो मारेर सँगै हिँड्दै आएका थिए अरे भन्दै थिए बाटोमा हिँड्नेहरूले चाहिँ, यताबाट आउँदै गरेको अरे भन्ने मात्रै सुनेको, त्यति नै हो।
ए आउनु चाहिँ तलबाट आएको रहेछन्, तलैबाट आएको।
त्यो जस बाटो उनीहरू दुईजना हिँड्दै आएको हो सँगै।
हिँड्दै आएको भन्ने सुनेको। अब हामीले चाहिँ, मैले चाहिँ देखिनँ, फेरि मैले चाहिँ यहीँ मात्रै देखेको।
जस तपाईँले चाहिँ त्यो घटना भएपछि त्यो जुन महिला चिच्याएपछि चाहिँ
चिच्याएपछि चाहिँ हामीले अब अलिकति हल्ला खल्ला गऱ्यौँ, के भयो कसो भयो भन्यौँ, अलिअलि अरूलाई हारगुहार भन्यौँ, यहाँ के गर्दैछ कि भन्यौँ।
के भयो भनेर। हजुर हजुर हजुर
अनि एकछिनमा त अब छुरी हानेको रहेछ भन्ने भएपछि त अलि धेरै चिच्यायौँ होइन।
हजुर।
अनि सबैजना चिच्याएपछि तुरुन्त भाग्ने भन्दा नि धेरै मान्छे भेला भइसकिहाल्नु भएको थियो।
त्यो मान्छे तुरुन्तै भागिहाल्यो कि त्यतिखेर? अँ
अनि हामीले उसलाई छेकौँ छेकौँ समातौँ भन्ने कुरा भएपछि सबैजना यहाँ बाटोमा हिँड्दै गरेको मान्छेहरू पनि आउनुभयो, गाडीहरू रोक्नुभयो, त्यहाँबाट आउनुभयो, वल्लो घर पल्लो घरको यता वरिपरिको सबै मान्छेहरू निस्किनुभयो। पब्लिक निस्केपछि चाहिँ अनि उसलाई अलि माथि गएपछि नियन्त्रण भएछ। फेरि म माथि गइनँ, मैले सटर लगाएको थिइनँ, यहाँ भिड थियो।
हजुर हजुर
अनि मैले आफ्नो सटर चाहिँ नलगाएको भएको कारणले गर्दा फेरि त्यहाँ असुरक्षित हुन्छ कि भनेर म छोडेर माथि गइनँ।
हजुर हजुर। छोडेर जाने कुरा नि भएन नि त। हजुर हजुर
माथिबाट चाहिँ समाउनुपर्छ है समाउनुपर्छ है चाहिँ भने सबैजनालाई, मान्छे चाहिँ उम्किन नदिनु है भनेको थियो।
हजुर हजुर।
साथीहरू गएर समातेर ल्याउनु भएछ,
ओहो, यो त्यो केटाले उसको प्रेमिकालाई मार्ने हिसाबले नै आएको रहेछ कि के हो?
समातेर ल्याउनु भएछ।
छुरी बोकेर त नआउनु पर्ने।
अब त्यो चाहिँ अब हामीले जान्ने कुरो भएन। हामीले चाहिँ जम्मा जम्मी यहाँ त्यति भएको घटना देख्यौँ होइन। अब उनीहरूको के सम्बन्ध थियो, कसरी मार्ने नियतले आएको थियो कि के थियो भन्ने कुरा चाहिँ त्यो थाहा भएन।
हजुर।
अब यहाँ त्यति भएर घटना भएको चाहिँ हामीले देख्यौँ, त्योभन्दा बाँकी
जस्तो केटा त कैलालीको अरे भन्ने खालको कुरा अहिले अनुसन्धानमा खुल्न आयो आउनु चाहिँ होइन, तर जुन केटाले आफ्नो प्रेमिकालाई हत्या गर्दै गर्दाखेरि केटी र केटाको योभन्दा पहिला पनि उनीहरूको चाहिँ विवाह हुने तयारी भइरहेको भन्ने खालको कुराहरू पनि आएको थियो, तपाईँहरूले केही जानकारी पाउनुभयो?
हजुर त्यस्तो त हामीलाई जानकारी हुने कुरै भएन नि। अगाडि अन्यन हामीले देखेको एउटा स्पोर्टमा त्यो घटना हो।
हजुर हजुर
त्यहाँदेखि बाँकी अलि मिडियामा मात्रै तपाईँको हामीले पनि बेलुका हेर्दा मिडियामा के एउटा मिडियामा चाहिँ एउटा देखेको थिएँ मैले, यहीँको कुनै अनलाइनले पूर्वाञ्चलले कुनैले हालेको थियो।
हजुर हजुर
त्यसमा चाहिँ के भनेको थियो भने के अरे मृतक केटी के अरे हत्या गरिएकी महिला र हत्या गर्ने जो केटा चाहिँ प्रेम सम्बन्धमा थिए भन्ने लेखेको देखेको।
हजुर
अब त्यो कुरा कति उहाँहरूले कहाँबाट आधिकारिक लेख्नुभएको के हो, त्यो अनुसन्धानको पाटो उतै छँदैछ।
सत्य हो के हो त्यो कुरा तपाईँहरूलाई राम्रो जानकारी भएन।
हामीलाई जानकारी हुने कुरो भएन। हामीले त उनीहरूलाई देखेको पनि थिएन।
जस्तो तपाईँहरूले हजुर
मैले त्यो राति त्यहाँ घटना घट्दै गर्दा तिनीहरू दुईजनाको फेसै मलाई थाहा छैन कि
योभन्दा पहिला पनि उक्त जुन जोडीहरूलाई देख्नु भएको थियो कि तपाईँ आसपास केही देख्नु भएको थिएन?
थिएन, हामीले देखेको थिएन।
उनीहरू कहाँ बस्दै आएको रहेछ यो घटना हो?
त्यो हिजो बेलुकाको हामीले पनि न्युजबाटै सञ्चार माध्यमबाटै थाहा पाउँदाखेरि पाथिभरा टोलमा बस्दै आएको महिला चाहिँ इलाम घर भयो कि भनेर आएको थियो।
हजुर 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 हजुर
अब त्यो कहाँ हो पाथिभरा टोल कता हो भन्ने कुरा त त्यो हामीलाई थाहा भएन।
पाथिभरा टोल चाहिँ यहीँ बिर्तामोडमै?
बिर्तामोडै पर्छ, यहाँदेखि तलतिर पर्छ। पाथिभरा टोल ठुलो छ, कहीँ होला कसै घरमा होला।
हजुर हजुर। जस्तो के अरे यहाँ घटना घटिसकेपछि त्यो छुरी हान्दाखेरि चाहिँ उसले एकचोटि मात्रै प्रहार गरेछ कि तिन चार पटक प्रहार गरेछ?
तिन चारचोटि नै प्राय अब तिन ठाउँमा छुरी हानेको भनेरै आएको थियो, घाँटीमा कता कता भनेर। तर हामीले चाहिँ अब त्यो कता कता हान्यो कसरी हान्यो भन्ने कुरा त हामीले देख्यौँ होइन। तर छुरी हान्यो
जुन महिला ढले नि यहाँनिर पुरै कस्तो अवस्थामा ढलेको थियो?
घोप्टो परेर त्यहाँ चाहिँ लडेको थियो। एकचोटि चाहिँ ठाडै भट्याक पट्याक गरेको, अलिक तपाईँको छटपटाएको जस्तो लाग्यो होइन।
हजुर हजुर
त्यहाँदेखि चाहिँ घोप्टो परेर लड्नु भएको थियो।
स्पटमै डेड भएछ है।
होइन, स्पोट डेथ होइन, यहाँबाट अटोमा हालेर यहाँ बाटोमा हिँड्दै गरेको साथीहरूले तानेर अटोमा हालेर लानुभयो।
हजुर हजुर
म चाहिँ यहाँ थिएँ, त्यो छुरी बोकेको मान्छे त्यहाँ भएको कारणले गर्दा हामी त्यता जान अलिक सकेनौँ क्या यहाँबाट।
हजुर हजुर हजुर
अनि छुरी हातमै थियो, उसले सबैलाई छुरी उज्याइराखेकै थियो।
ए सबैलाई
कोही छेउमा आयो भने कसैलाई चाहिँ तपाईँको छेउमा जान खोज्नेहरूलाई यसरी छुरी चाहिँ उज्याइराखेको थियो। त्यो हिसाबले अब हतियार बोकिराखेको मान्छेसँग त जान अलिक गाह्रो पनि हुन्छ छेउमा।
भनेपछि जो आओस् म उसलाई हान्छु भन्ने। हो
अनि हामी गयौँ न त्यहाँ छेउमा, अब केही ढुङ्गा सुङ्गाहरूले साथीहरूले कसैले ढुङ्गाले इँटाले हान्न चाहिँ कोसिस गरे, तर अब त्यो भएको थिएन। अनि चाहिँ साथीहरूले छेक्दै छेक्दै पर लगेर चाहिँ समाउनु भएछ।
छुरी चाहिँ उहाँले हानिसकेर तपाईँलाई यसरी गर्यो, हातले गर्यो होइन,
हातैमा बोकेको हात चाहिँ उज्याएको हो। यतापट्टि जो जो मान्छे थियो अगाडि जान खोज्यो उनीहरूलाई त्यो प्रतिकार गर्न चाहिँ खोजेका थिए, तिनीहरूलाई चाहिँ
र तपाईँहरूले होइन, तपाईँहरूले छेक्नु भयो, पक्रिनु भयो त्यसलाई होइन, हत्यारालाई होइन, र त्यो छुरी चाहिँ उहाँले भुइँमा फाल्यो कि उसले हातमै बोकिरहेको थियो?
हातैमा बोकेर माथिसम्म गएको थियो। माथि यहाँ कहाँ एउटा होटलमा पसेको थियो अरे, त्यहाँदेखि हातमा बोकेर गएर त्यो होटलमा गएपछि चाहिँ त्यहाँबाट नियन्त्रण गरे।
हजुर। छुरी चाहिँ कस्तो खालको थियो? सब्जी काट्ने जस्तो थियो कि या देख्नु भएन है?
त्यो चाहिँ देखिएन, त्यो चाहिँ हामीले देखिएन, त्यो अँध्यारो अँध्यारो थियो, त्यो चाहिँ देखिएन।
त्यति समय कहाँ हुन्छ?
जस
हातमा छुरी थियो भन्ने कुरा थाहा छ, तर कस्तो थियो के थियो त्यो देखिएन, अँध्यारो।
जुन चाहिँ हत्याको आरोपमा पक्राउ परेको अहिले जुन व्यक्ति छ, के नाम पऱ्यो, अनिस विक है, उहाँको जुन छुरी हेर्दाखेरि अथवा त्यो उहाँलाई नियन्त्रणमा गरिन्जेलसम्ममा चाहिँ निकै साँझ परिसकेको थियो कि कस्तो?
6:30 को समय भनेको अहिलेको अब साँझै हुन्छ भनौँ न, लगभग झपक्कै नै भएको हुन्छ। त्यो झपक्कै अँध्यारो नै थियो, त्यति राम्ररी मान्छे एकदम क्लियर टाढाबाट मान्छे चिनिने अवस्था थिएन, अलिक नजिकैबाट चाहिँ मान्छे चिनिने त्यस्तो अवस्था थियो।
जुन त्यो मृतक जुन उहाँको प्रेमिका होइन, उहाँ चाहिँ यहाँ के गर्दै बस्नु भएको रहेछ?
हामीले पनि मिडियामै बेलुका हेरेको हो, तपाईँको चाहिँ मिडियाबाटै सुनेको, पढाइको सिलसिलामा भन्ने त्यहाँ देखियो मिडियामा। अब त्यही होला के हो, अध्ययनकै सिलसिलामा चाहिँ झापामा बस्नुभएको भन्ने नै आएको थियो।
ए पढ्नको लागि यहाँ बस्नुभएको मनिषा लोहार होइन, उहाँ चाहिँ पढ्नको लागि यहाँ बस्नुभएको।
होला,
जस्तो के अरे त्यो अर्को जुन अनिस विक छ नि, जुन अहिले भर्खरै पक्राउ परेको, उहाँ चाहिँ के गर्दै बस्नु भएको रहेछ?
त्यो चाहिँ केही पनि त्यहाँ हामीले पनि त्यहीँबाट थाहा पाउने हो।
ए
मिडियामा अब यहाँको तपाईँको चाहिँ प्रहरीले दिएको आधिकारिक समाचार मिडियाले छाप्छ, त्यहाँबाट थाहा पाउने हो।
हजुर
हामीले त्यो नचिनेको मान्छे भएपछि अब त्यो चाहिँ त्यहाँ केही पनि त्यस्तो आएन, ऊ चाहिँ किन बसेको थियो भन्ने त्यहाँ उल्लेख थिएन।
जस तपाईँहरूलाई केही हजुर
अब त्यो जुन मृतक युवतीको चाहिँ अध्ययनको सिलसिलामा बिर्तामोडमा पाथिभरा टोलमा डेरा गर्दै बसेको भनेर खुलेको थियो र अब त्यही कुरा होला भन्ने हाम्रो कुरा, नभएदेखि त हामीले त्यसरी थाहा पाउने कुरा भएन, नचिनेको मान्छे भएपछि थाहा पाउने कुरा पनि भएन।
हजुर अब तर यो घटना घट्दै गर्दाखेरि अब आमा बाउले सोच्यो होला आफ्नो छोरी राम्रोसँग पढ्दैछ भन्ने कुरो होइन, प्रेम सम्बन्धको कुरा त लुकाएकै थिइन् होला, र हत्या नै गर्नुपर्छ भन्ने त त्यो जुन मनसाय तरिकाले आयो नि उहाँको जुन प्रेमी, है। त्यो प्रेमीलाई यहाँ नियन्त्रणमा लिँदाखेरि यहाँका स्थानीयवासीले कुटपिट त गरेनन्?
होइन, कुटपिट त अब तपाईँको स्वाभाविकै त्यस्तो घटना घटेपछि तपाईँको पब्लिकले अब यो सारा तपाईँको चाहिँ 1000 500 500 1000जना मान्छे लगभग लगभग भेला भइसकेको थियो।
हजुर हजुर।
त्यो कसैले पाटापुट्टा आवेशमा त्यो कुटिहाल्छन्, कुटे नै, अब कुटेकै थियो त्यो उसलाई। त्यही अवस्थामा मैले सुन्दाखेरि चाहिँ अचेत अवस्थामा लिएर गइरहेको थिएँ भन्दै थिएँ होइन, हस्पिटल लिएर गए अथवा कहाँ लिएर गए, कसले लिएर गए भन्दै थिए।
हजुर हजुर।
उसलाई अचेत अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर गएको भन्ने कुरा सुन्नमा आएको।
हजुर हजुर।
अब कुटपिट त गरे होला नि, अब त्यो मलाई त्यति थाहा भएन, म यता थिएँ, उतापट्टि तपाईँको उसलाई नियन्त्रणमा गर्दाखेरि म थिइनँ त्यहाँ।
जस तपाईँलाई थाहा भएन है? हजुर।
तपाईँले देख्दै गर्दा चाहिँ उसलाई
तर मैले नै चिच्याएर चाहिँ धेरै साथीहरूलाई यो नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, यो मान्छेलाई समातौँ जसरी भए पनि चाहिँ भनेर धेरै वरिपरिको साथीहरूलाई गुहार गरेपछि त्यो भएको। मोटामोटी
सुरुमा त तपाईँले नै देख्नु भएको थियो कि हो सबैभन्दा सुरुमा?
सुरुमा होइन, यहाँ अरू पनि हुनुहुन्थ्यो हुन त, त्यो बाटो हिँड्ने मान्छेहरू पनि रोकिनु भएको थियो, दुई चारजना त रोकिनु भयो। म अलि माथि नै थिएँ, यहाँ मेरो पसलमा, म पसल बन्द गर्दै थिएँ नि त।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि तपाईँको म अलि माथि।
एकैतालमा अनोन मान्छेहरू यस्तो एक्कासी यो घटना घट्दा तपाईँ त अचम्मित हुनुभयो होला त्यतिखेर।
अब त्यो हो कि होइन, साँच्चै हो कि होइन जस्तो भयो त्यो त।
सुरुमा त जिस्केको जस्तो मात्रै।
अब होइन, यस्तो हो, कोही मान्छे अब यसरी दुईजना एकजना लेडिज र जेन्ट्स चाहिँ यसो हात समातेर हिँडे जस्तो अथवा यसो सामान्य जिस्के जस्तो लागिराखेको बेलामा त्यो बोलिहाल्ने कुरो पनि भएन, सुरुमा त बोलिएन। अनि भरे लेडिजले अलिक चिच्याउँदाखेरि चाहिँ हामीले आवाज निकाल्यौँ, त्यो आवाज हामीले अलिक करायौँ, त्यो चाहिँ के भयो, यो के भयो, के हुँदैछ, यो के गरेको भन्दा भन्दै अब उसले त्यो चाहिँ त्यो कुटेको जस्तो लागेको थियो, छुरी हानेको रहेछ।
कसरी हानेको थियो?
छुरी चाहिँ
एकचोटि देखाइदिनुहोस् न।
त्यही होइन, ढाडमा हानेको जस्तो लाग्यो, अब छुरी हानेको हो कि हामी त कुटेको भन्दै थियौँ, भरे
कुटेको जस्तो गरेर
घोप्ट्याएर पछाडिबाट हानेको।
घोप्ट्याएर लडाएर हानेको हो कि हिँड्दा हिँड्दै?
माथि नै ठाडै।
ए, ठाडो ठाडै?
अँगालो मारे जस्तो कसो गरेर तपाईँको घोप्ट्याएर यसरी छुरी हानेको रहेछ। पहिला त हामीले कुटेको भन्यौँ, अलि अँध्यारो थियो नि त।
हजुर हजुर।
देखिएन।
जस आफ्नो प्रेमिकालाई अँगालो मारेर कुटेको जस्तो लाग्यो तपाईँहरूले हेर्दाखेरि, तर त्यतिखेर छुरी हानिसकेको रहेछ है?
रहेछ, त्यति नै।
त्यतिखेर के लेडिज यहाँ लडिराख्नु
आउनु न खेम दाजु।
मेरो चाहिँ देख्नुहुन्छ है?
तपाईँपछि आइरहन्छ क्या।
तपाईँ
मेरो
आउँदा एउटा लेडिज चाहिँ डल्ली डल्ली मटी मटी केटी मान्छे चाहिँ यहाँ अनुहार घोप्टो परेर लडिराख्नु भएको थियो। अनि ब्लडहरू चाहिँ आइराखेको थियो, त्यति मात्रै देखेको, मान्छेले छ्याप्पै ढाकेको थियो, त्यति मात्रै।
कस्तो रक्तमय अवस्थामा थियो कि कस्तो अवस्था?
रक्तमय अवस्थामा, घाँटीबाट ब्लड आइराखेको थियो, यता मुनिबाट ब्लड आइराखेको थियो।
कति ठाउँमा घाउ थियो होला?
सायद 3 ठाउँमा चाहिँ मैले देखेँ, यता माथि र मुनि चाहिँ देखियो। यहाँ घप्टो अवस्थामा मान्छे चिनिएन, पहिचान देखेन, आन्द्रा थिएन, ब्लड निस्केको त्यो, तर मान्छेले झ्याप्पै ढाकेको थियो।
यस्तो आन्द्राहरू पनि निस्केको थिएन है?
त्यो जुन केटा चाहिँ के गर्दै बसेको रहेछ यहाँनिर?
त्यो केटा त बाहिरबाट आयो नि,
बाहिरबाटै आएको, सँगै आएको अरे हौ केटा।
अनि यहीँ बसोबास गर्थ्यो?
होइन, त्यो चाहिँ थाहा भएन।
त्यो थाहा भएन है। यहाँ आसपास कहीँ पनि बस्ने थिएन है उनीहरू?
थिएन होला।
थिएन,
योभन्दा पहिला
हामीले देखिएन,
देख्नु भएन है?
पहिचान केही थाहा भएन, अचानक भयो क्या त्यहाँ।
कहाँनिर लडेको देख्नु?
लडेको अवस्था त यही नै हो, उहाँ उभिएको
यो जुन उहाँ उभिनु भएको छ नि, ए त्यही माटोमा त्यो पर त्यो रोडमा त्यो अझै पनि त्यो ब्लड
यो ढुङ्गाले पनि हानाहान गरेको हो।
त्यो प्लटै हो त।
यो त्यो बोर्डमा भएको है?
हाम्रो भनाइमा के छ कि अब एउटा सानो नानीले हुर्काएर मान्छेले यत्रो ठुलो गर्छ, कति पिराले, अरूले एकछिनको रिसमा हानिदिन्छ, यो त ठुलो कुरो हो नि त।
हजुर हजुर।
अब बच्चा पाल्नु कति गाह्रो हो, त्यो सानो नानीले हुर्काएर यत्रो ठुलो बनाउने होइन, अनि एकछिनको रिसमा त्यसले चाहिँ हानिदिने, यस्तो त के
यस्तो हत्यारालाई कस्तो खालको सजाय
तर हुन त हो।
यस्तो हत्याराले त अब सरकारले निर्णय गर्नु पर्यो होइन।
कानुन बमोजिम कानुनमा के छ त्यो त अनि उ गर्नै पर्छ नि। कानुनमा के छ, कानुन बमोजिम हत्याराले कारवाही गर्नै पर्छ।
छ कि तर के छ नयाँ डिमान्ड पनि छ कि अब जनताले धेरै ठाउँ
यहाँनिर नयाँ डिमान्ड भएको भनेको के हो भने यहाँ धेरै घटना घट्यो भने अस्ति एउटा अब सुँगुर काट्ने मान्छे पनि मार्यो
वर्षेनी भइरहेछ नि,
वर्षेनी भइरहेको छ होइन। अनि यहाँ पत्र एउटी महिलालाई पनि ढुङ्गाले किच्याएर मार्यो, बुढी मान्छेलाई बिहानको समय होइन। त्यसो कारण यहाँ एउटा प्रहरीको अस्थायी पोस्ट भइदिए अलिक सुरक्षा हुन्थ्यो कि भन्ने यहाँको बासिन्दाको चाहना हो।
अस्थायी
ठ्याक्क महानन्द चोकमा चाहिँ एउटा अस्थायी भन्ने राम्रो भन्ने
महानन्द चोकमा घटना वर्षैपछि होइन, वर्षमा 3-4 वटा हुन्छ।
वर्षमा यहाँ ठुल्ठुलो एकदमै देशमै डरलाग्दो
डर लाग्दो
राष्ट्रिय इस्यु हुने गरी
खालको घटना चाहिँ यहाँनिर लगभग वर्षैपछि
घटना यहाँ भइरहेको छ, यहाँ भइरहेको यो पुल चोकबाट यो मानव चोक यति भित्रमा भइरहेको छ।
हाइवेमा भयो, सडकैमा मान्छे हिँडिरहेको बेला अब घटना घटिरहेको
भइरहेको छ है।
बाटोघाटोमा बिजुलीहरू पनि नभएर अँध्यारो अँध्यारो स्थान भएर पनि होला, यो बाटोघाटोमा बिजुलीको व्यवस्थापन राम्रो छैन।
त्यसले भनेर चाहिँ कसैलाई पनि डर भयो जस्तो लागेन नि त।
कति आएछ क्या
जब अँध्यारो भएपछि घटना हुने त हो, त्यस्तो किसिमको पनि छ यहाँ बाटोघाटोको व्यवस्थापन नभएर
त्यत्तिकै उसले
यो दसैँको अगाडि नै यस्तो घटना बढी
पनि।
जहिले दसैँको अगाडिकै छ आसपासमा यस्तो हुन्छ।
भइरहेछ।
सम्बन्धित व्यक्ति चाहिँ कहाँको के भन्ने चाहिँ पत्तो पाइएन। हामी अचानक एक्सिडेन्ट भयो भनेर हुरुरु आउँदा एउटा राम्री केटी पछाडिबाट हेर्दा चाहिँ अलिकति खानदान केटी नै जस्तो लडिराखेको, ब्लड सोरी, अचेत अवस्थामा ब्लड चाहिँ आइराखेको थिएन, बोलीचोली केही थिएन,
मतलब उहाँको बोली आएको थिएन, सोध्नु भएन, बोलाउँदाखेरि बोल्नु भएन,
बोल
थिएन।
केही थिएन उहाँको
बोली नै थिएन है।
ब्लड सोरी यही हो स्थान।
अब एकछिनमै त उसले त अब हानिदिएको नि, अब के बोल्छ उसले बिचरा।
यहाँनिर चाहिँ पनि त्यस्तै अवस्थामा देख्यो हिजो
कहाँनिर?
यहाँनिर
यहाँ आएर चाहिँ लड्नु भएको थियो उहाँ होइन। हामीले देख्दा यहीँनिर पर बाटोमै त उहाँहरूको लफडा भएर त्यहीँनिर कहाँनिर त्यहाँनिर पनि घटना भयो होइन।
सुरुमा हाम्रो चाहिँ पर बाटोमै हानेको रहेछ।
यता आएपछि चाहिँ यहाँ लड्नु भएको अवस्था चाहिँ यहाँ हामीले देखेको। हुन चाहिँ फर्स्टचोटि चाहिँ उहाँको रोडमै जस्तो लागिरहेछ होइन।
ए अँ, त्यो पर त्यो खुन देखिरहेको छ नि।
यहाँ यहाँ आएर चाहिँ होइन महिला
ए, त्यहाँ ब्लड रहेछ नि त उता।
हजुर हजुर।
अनि ढलेको अवस्थामा यही शरीर खुट्टा यता टाउको यता भएको
सुरुमा
सुरुमा हो।
अहिले पनि ब्लडै रहेछ यहाँ।
अहिले ब्लडै छ, यो ब्लडै हो। घटना चाहिँ यहाँ भयो।
हजुर
यसै ठाउँमा हेर्नु अहिलेसम्म ब्लड देखिरहेको छ। यहीँनिर चाहिँ गोप्य तरिकाले एक युवती लडिरहेको रहेछ।
भनेपछि त बिच सडकमै पो हानेको रहेछ है।
यताबाट आउँदा आउँदै भएको हो क्या, यहाँ चाहिँ धेरै उयो भएर
सुरुमा
यो बाटैमा हो
यहाँ हानेर चाहिँ यहाँ चाहिँ लडेको हो क्या त्यो केटी।
होइन, उहाँले नि त्यो तान्दै ओर्दै होइन लड्दै त्यहाँ पुगेर चाहिँ त्यहाँ
यहाँ हानेर यता चाहिँ लडेको हो क्या यो।
भनेपछि केटी यहाँबाट सडकबाट चाहिँ यता साइडमा लागेको।
होइन, उसले यहाँनिर हानेर उसैले तान्दै तान्दै यता पुर्याएर केटो सँगै उसैले अब हान्दै गएपछि अब बटारिँदै उहाँ पुग्दाखेरि त्यहाँ चाहिँ लड्नु भयो।
कसले तानेर लगेको? त्यही केटोले तानेर लगेको।
त्यहाँनिर हो फर्स्ट वार भनेको त्यहीँनिर
फर्स्ट वार्डमा चाहिँ यतातिर हानेको रहेछ है। यति धेरै कुर्दा पनि अझै यो ब्लड
ब्लड गएको
पानी यत्रो पर्यो है, अझै बगिसकेको छैन क्या।
छैन। यो यहाँको हो केस यहाँबाट चाहिँ यहाँ पुगेर चाहिँ उहाँ ढल्नु भएको।
उहाँहरू अहिले हामी शान्ति सुरक्षाबाट वञ्चित भयौँ, यो ठाउँमा व्यापार व्यवसाय गरेर बस्न पनि हामीलाई अलिकति त्रास भएको छ भन्ने किसिमको उहाँहरूले प्रश्न गर्नुभएको छ। र पक्कै पनि यो कुरा, यो समाचार सम्बन्धित निकायले सुनिसकेपछि यो ठाउँमा शान्ति सुरक्षाको लागि केही ध्यान दिन्छ कि भन्ने हामीले आश राखेका छौँ। घटना यसरी घट्यो कि यहाँनिर आउँदै गर्दा आफ्नो प्रेमीले प्रेमिकालाई छुरा प्रहार गरे। जब छुरा प्रहार गरिसकेपछि आफ्नो प्रेमिका ढले।
लुगा नजानु न त्यत्रो।
जब ढलिसकेपछि यहाँका स्थानीयवासीले आफ्नो जुन मृतक मनिषा चाहिँ होइन, मृतक मनिषा लोहारलाई हतार हतार अस्पताल लानको लागि उहाँहरूले अटोमा लिएर गए, तर मनिषाको मृत्यु भयो। उहाँको प्रेमी कैलाली जिल्लाको अनिस विक रहेछ उहाँको स्थायी ठेगाना। तर यहाँ के गर्दै बसेका थिए, के गर्न आएका थिए भन्ने विषयमा यहाँका स्थानीयवासीलाई जानकार नभएको भन्ने हामीलाई जानकारी गराउनु भयो भने अर्को कुरा मृतक मनिषा लोहार चाहिँ पढ्नको लागि बिर्तामोड बसेको भन्ने खालको कुरा आएको छ। उहाँको ठेगाना चाहिँ इलामको फिकलमा रहेको भन्ने हामीलाई जानकारी गरेको छ, जानकारी आएको छ भने यहाँनिर हेर्नु अझै पनि खुनहरू हालै छ यो ठाउँमा। र यता पतिर यो सडक म देखाउन चाहन्छु तपाईँहरूलाई है। र यो सडकमा पनि अझै पनि खुनहरू, यहाँ अझै पनि खुन छ, यहाँ आलो खुन छ, अझै पनि सुकिरहेको अवस्था छैन। र दुःख लाग्दो कुरो के भने पढ्नको लागि कसैको छोरी चेली, मानौ तपाईँको छोरी पढ्नको लागि बजारमा राख्नुहुन्छ, होटलमा राख्नुहुन्छ, होस्टलमा राख्नुहुन्छ अथवा कुनै कोठा खोजेर राखिदिनुहुन्छ, तर कसैको छोरा आएर यसरी विभत्स रूपमा हत्या गर्छ भने सोच्नुहोस् त्यो छोरीमा तपाईँले कति लगानी, कति मेहनत गरेको होला एउटा बाउले, त्यो आफै हामी कल्पना पनि गर्न सक्दैनौँ। र यहाँका स्थानीयवासीको गम्भीर उहाँहरूको एउटा प्रश्न छ, यो ठाउँमा हामीलाई शान्ति सुरक्षा छैन भनेर उहाँहरूले भनिसक्नु भएको छ। एटलिस्ट नगर प्रहरी मात्र नगर प्रहरीको मात्र सानो कार्यालय मात्रै राखिदिए पनि हुन्थ्यो भन्ने उहाँहरूको कुरा छ। र अझै राम्रो त अस्थायी प्रहरी यहाँ राखिदिए यहाँ शान्ति सुरक्षा महसुस हुन्थ्यो होला, किनभने यस्ता किसिमको जघन्य अपराध योभन्दा पहिला पनि पटक पटक भइसकेको रहेछ।